ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। सर्वेभ्यो नमो नमः। विष्णु सहस्रनामको शांकरभाष्य सहितको यस स्वाध्यायमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्लोक नम्बर 108, हामी 108 मा ध्यान दियौँ, 108 लाई आवृत्ति गरौँ। अनन्तो हुतभुग्भोक्ता,
अनन्तो हुतभुग्भोक्ता,
अनन्तो हुतभुग्भोक्ता,
अनन्तो हुतभुग्भोक्ता,
सुखदो नैकजोऽग्रजः,
सुखदो नैकजोऽग्रजः,
सुखदो नैकजोऽग्रजः,
सुखदो नैकजोऽग्रजः,
अनिर्विण्णः सदामर्षि,
अनिर्विण्णः सदामर्षि,
अनिर्विण्णः सदामर्षि,
अनिर्विण्णः सदामर्षि,
लोकाधिष्ठानमद्भुतः,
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 अनन्तो हुतभुग्भोक्ता सुखदो नैकजोऽग्रजः, अनिर्विण्णः सदामर्षि लोकाधिष्ठानमद्भुतः। अनन्तः, अनन्तः दुई अर्थ सामान्य रूपमा हामीले जान्ने गरेका छौँ। एक अर्थ जसको अन्त छैन, दोस्रो अर्थ अनन्त भगवान शेषजी। दुई अर्थ सामान्य रूपमा हामीले अर्थ गर्ने गरेका हुन्छौँ। तर शङ्कराचार्यजी महाराजले नित्यत्वा, नित्य भएका कारणले, सर्वगतत्वा, यो यसरी मैले पढिराख्दा हजुरले पनि आवृत्ति गर्दा राम्रै होला। नित्यत्वा सर्वगतत्वा देशकाल परिच्छेदा भावात्। अब भन्नुहोस्,
देशकाल परिच्छेदाभावात्।
अनन्तः, नित्यत्वात् भनियो भगवान नित्य हुनुहुन्छ। सर्वगतत्वात् भनियो सबैमा गत भनेका व्याप्त भएका कारणले। कसरी भनियो त देशकाल परिच्छेद अभावात, देशको सीमा रहेन, यदि यो स्थानभित्र मात्रै भगवान, काल भन्नाले यो समयभित्र मात्रै, एकादशी मात्रै भगवान विष्णुको पूजन जोड, यसो त राम्रो होइन नि त। अनन्त भगवान भनेपछि प्रत्येक दिन, प्रत्येक तिथि, प्रत्येक बार, प्रत्येक समय सब ईश्वरमय हो। परिच्छेद अभावात, परिच्छेद मतलब सीमित गरिदिएको, त्यसको अभाव भयो, तब अनन्त भगवान हुनुभयो। शेष रूपो वा,
शेषरूपो वा।
एक त भगवानलाई के भनियो, अर्थ के बताइयो, के बुझ्नुभयो कि भगवान कुनै सीमाभित्र सीमित हुनुहुन्न, तब भगवानलाई अनन्त भनियो। यहाँ जसको अन्त छैन भनेको छैन, त्यो पनि एक अर्थ होला, यो होइन त्यो अर्थ होइन। तर यहाँनिर के भनियो, देश कालका द्वारा जो सीमित हुनुहुन्न उहाँ अनन्त। अर्को अर्थ आयो अनन्त शेष रूपो वा। अर्को जाउँ, अब दोस्रो भनियो हुतभू, हुतम भुनक्ति इति
हुतं भुनक्ति इति।
हुतभू। भूतमको अर्थ भयो हवन गरेको वस्तुको, भुनक्ति भोग लगाउँदछन्, यानि कि आफूले स्वीकार गर्दछन्। जे पनि हामी हवन गर्दछौँ, हवन गरेको कुरा भगवानले स्वीकार गर्नुहुन्छ। त्यसैले भगवानको एक नाम के भयो? भूतभू। यो भन्दा पहिले के पढ्यौँ?
अनन्तः।
अनन्त हो। अगाडि पछाडि पनि सोच सम्झिराखौँ हैन। यसले एक अनन्त, दोस्रो अहिले भूतभू। अब के पढ्छौँ? भोक्ता। प्रकृतिम भोग्याम अचेतनाम भुङ्क्ते इति भोक्ता भन्नुहोस्।
प्रकृतिं भोक्ताम् अचेतनां भुङ्क्ते इति भोक्ता।
यसै ध्यान राख्नुहोस् है, मैले कहाँबाट कहाँ घुमाएर लगेर गएँ। हजुरले सावधानपूर्वक हेर्नुपर्छ। प्रत्येक पढेकोलाई आवृत्ति गर्नुहोस् है त, यही गरौँ है, ठिक छ। प्रत्येक पढेकालाई जो मूल मूल जो बोल्ड अक्षरमा लेखिएको छ, बोल्ड भन्दा त बुझ्नुहुन्छ सबै जान्नेवाला त हो नि, जो मोटो अक्षरमा लेखिएको छ त्यसलाई हामी आवृत्ति गरौँला, श्लोकलाई आवृत्ति गरौँला, श्लोकलाई एक एक पंक्ति पंक्ति गरेर आवृत्ति गरौँला। हजुरको पनि अभ्यास बन्छ। प्रकृतिम, प्रकृतिम यो प्रकृतिलाई, कस्तो प्रकृतिलाई? भोग्याम, भोग गर्ने योग्य प्रकृतिलाई। प्रकृति भोगै गर्ने त हो हैन, भोग गर्ने योग्य प्रकृतिलाई अचेतना, यो चेतनवाला थोडी हो, यो त सब जड हो। प्रकृति के हो? जड हो। जडमा कति तत्त्व आए? कति सङ्ख्याका तत्त्व आए? अस्ति यहाँ बताएको थिएँ न, एकातिर यो जडको कुरा, एकातिर पुरुषको कुरा। पुरुष कति? एक। जड कति? 24। अब त्यो त सङ्ख्या हामीले गराउन 24 भनौँ अहिलेका लागि 24 जड। अनि जड पनि फेरि चेतन सरह देखिन्छन्। कब? जब एकको समावेश भयो त प्रमुख को भयो? एक है। अझ यहाँ अचेतनाम भुङ्क्ते, अचेतन प्रकृतिको भोग गर्नुहुन्छ इति, यसको अर्थ के भयो? भोक्ता। दोस्रो पढ्नुहोस्, जगत पालयति इति वा भोक्ता। अचेतन प्रकृतिको भोग गर्नेवाला भएका कारणले भगवानलाई भोक्ता भनियो। एक। दोस्रो, जगत पालयति इति, यो संसारको पालन गर्नुहुन्छ, यस कारणले भगवानलाई भोक्ता भनेर भनियो। ठिक छ। अब सुखद भन्नुहोस् त, भक्तानां सुखं मोक्षलक्षणं ददातीति सुखदः।
भक्तानां सुखं मोक्षलक्षणं ददाति इति सुखदः।
भक्तहरूलाई सुखं ददाति इति सुखदः, सुखं ददाति इति। अरे सुख दिनुहुन्छ, कस्तो हो यो सुख भनेको के हो? रजाई गद्दा दिनुहुन्छ चिसो महिनामा, यो सुख हो? होइन। यो सुख भनेको के हो? अगाडि व्याख्या हेर्नुहोस्, मोक्ष लक्षणम। के भनियो? सुख कस्तो हो? मोक्ष लक्षणको सुख दिनुहुन्छ। त्यसैले भगवान सुख द, सुखलाई दिनेवाला हुनुहुन्छ। अनि असुखदः भन्नुहोस् नि, किन हराउनु?
असुखदः।
असुखम द्यति खण्डयति इति वा असुखदः।
असुखं यदि खण्डयति इति वा सुखदः।
सुख दिनेवाला हुँ, मोक्षका विपरीत भगवानले के गरिदिनुहुन्छ? असुखम भन्नाले या सुख भन्नाले के भयो? सुख भन्नाले मोक्ष, असुख भन्नाले यो संसारका अनेकानेक विषयहरूप्रतिको भोग, यसलाई असुख भनिदियो। असुखम द्यति, भगवानको इच्छा थोरै हुन्छ यो संसारिक विषय वासनामा तपाईँ फस्नुहोस् भनेर इच्छा हुँदैन। भगवानले के गरिदिनुहुन्छ? द्यति दलिदिनुहुन्छ, खण्डयति खण्डन गरिदिनुहुन्छ, यानि कि तपाईँको सांसारिक भोग वासनामा फस्न लागेको कुरामा ठिक्क टाइममा बिगारिदिनुहुन्छ। यो पनि भगवानको कृपा हो। त के नाम भयो? असुखद। अब अर्को नैकजः धर्मगुप्तये भन्नुहोस्।
धर्मगुप्तये।
गुप्त शब्द छ रक्षाका लागि, धर्मको रक्षाका लागि। असकृत यहाँ छ, असकृत।
असकृत।
असकृतको अर्थ भयो बारम्बार।
बारम्बार।
किन भनेपछि सकृत माने के भयो? एक बार। असकृत माने के भयो? बारम्बार। अनि असकृत जायमानत्वात्,
जायमानत्वात्।
अब पुरा पढौँ है। धर्मगुप्तये असकृत जायमानत्वात् नैकजः। अब धर्म रक्षाका लागि जो एक पटक होइन, जो बारम्बार जन्म लिनुहुन्छ, यस्ता भगवानलाई नैकजः। कुरा बुझ्नुभयो? नैकजः। होइन, यो कहाँ गयो?
बारम्बार जन्म लिनु।
यसरी बुझ्नु।
धर्मरक्षाको लागि बारम्बार जन्म लिनु।
न भएन भने एकज भयो भने एक बार जन्म लिने वाला। न एक, न एकको अर्थ के भयो? न एकको अर्थ भयो
बारम्बार।
के भयो? न एक
बारम्बार, अनेक पटक,
हो, न एक माने अनेक।
अनेक बार,
छोटो अर्थ लिनु, न एक अनेक हैन।
एक
ज माने जन्मनु, एक माने एक पटक मात्रै। त नैकजको अर्थ के खोलिदियो? जो एक पटक होइन अनेक पटक, अर्थात् बारम्बार जसले जन्म लिनुहुन्छ, यस्तो भगवानको नाम के भयो?
अनि
नैकजः। अब यस्तो जको अर्थ के भयो? जन्मनु। ज भन्दा पहिले के लाग्यो? अग्रज। अब हेर्नुहोस्, अग्र लाग्यो त अर्को शब्द यहाँ के दियो? अग्रज। अग्रे जायत इति अग्रजः है, भन्नुहोस् त।
अग्रजः।
हिरण्यगर्भ, हिरण्यगर्भ समवर्तताग्रे।
हिरण्यगर्भः समवर्तताग्रे।
अग्रे पहिले उत्पन्न हुन्छन्, अग्रज हुनै त भयो। हजुरको जेठोवाला दाई के हुनुभयो?
अग्रज।
हजुरको कान्छो भाइ के हुनुभयो?
अनुज।
अनुज। दुवै ठाउँमा ज छ, दुवैको जन्म छ, तर एक अग्रज छ, एक अनुज। अनुको अर्थ भयो पछि पछि, हैन? अनुशासनको अर्थ यस्तै लगाउनुहोस् त, शासनका पछि पछि। शासन माने नियम, निर्देशन, शिक्षा, शिक्षाका पछि पछि हिँड्नु, यो के भयो? अनुशासन। अनुशासन भनेपछि शिक्षाका पछि पछि या उपदेशका पछि पछि, ऐन नियमका पछि पछि रहनु या त्यसलाई पछ्याउँदै जानु के भयो? अनुशासन भयो। ल, यहाँनिर अग्रज, अग्रजको अर्थ जो पहिले उत्पन्न भए। यसैले भगवान सबैभन्दा पहिले उत्पन्न हुनुहुन्छ, त्यसैले के हुनुभयो? अग्रज। अब यहाँ अनन्तो हुतभुक् भोक्ता सुखदो नैकजोऽग्रजः अनिर्विण्णः सदा मर्षि। अनिर्विण्णः, अनिर्विण्ण। अब हेर्नु होला, अवाप्त सर्वकामत्वात् भन्नुहोस्।
अवाप्त
अवाप्त सर्वकामत्वात्
अवाप्त सर्वकामत्वात्
अप्राप्ति हेतु अभावात्,
अप्राप्ति हेतु
अप्राप्ति हेतु अभावात्
अप्राप्ति हेतु अभावात्
निर्वेदः
निर्वेदः अस्य
अस्य नास्ति इति अनिर्विण्णः।
नास्ति इति अनिर्विण्णः।
अब यसरी छुट्याइदिएपछि त अर्थ लागिहाल्यो, लागेन? के भनियो? अवाप्त सर्वकामत्वात्। अवाप्त माने प्राप्त, अवाप्त माने प्राप्त, सर्वकामत्वा सबै कामनाहरू प्राप्त भएका छन्। ठिक, अगाडि अब अप्राप्ति हेतु अभावात्, अप्राप्तिको कारण केही छैन, सबै कामनाहरू प्राप्त भएका छन्, अप्राप्तिको कारण केही छैन। हामी दुखी किन हुन्छौँ? यसो गर्छौँ, तेरिका यो पनि भएन, त्यो पनि भएन। यसको मतलब के छ? कहीँ कामना बाँकी छन्, तब हामीमा के हुन्छ? खेद हुन्छ। तब हामीमा के हुन्छ? दुःख हुन्छ। तब हामीमा हुन्छ शोक, हैन? त यहाँनिर के भनियो? कुनै पनि अप्राप्तिको हेतुको अभाव छैन। यसको भन्नु खोजेको के भयो? सबै कुराहरू प्राप्त भएका छन्, अब अप्राप्त भन्नेवाला कुरा केही रह्यो? रहेन। सबै पर्याप्त भएपछि के चाहियो? अनि अब निर्वेदः अस्य नास्ति इति, त्यसैले परमात्मालाई सबै कुरा प्राप्त छ, कुनै कुरा अप्राप्त छैन। त्यसैले मनमा निर्वेदः खेदः न अस्ति अस्य, जसलाई कुनै किसिमको खेद छैन, ओहो एहे आहा उहु केही पनि छैन। हाम्रो त यही हुन्छ नि, अरे ओ ए आहा इही गर्छौँ नि हामी त, यसैमा त रहेका हुन्छौँ। तर भगवान्लाई केही पनि छैन, किन जे छ सब पूर्ण छ, कहीँ अपूर्ण देखिएन। त भगवान के हुनुभयो? अनिर्विण्ण। अब भन्नुहोस् त, निर्विण्ण माने के भयो? अब बताउनुहोस्। निर्विण्ण
प्राप्त। अप्राप्त।
अरे खेद, शोक, हैन?
खेद।
भगवानमा यो निर्विण्ण भन्नेवाला, खेद भन्नेवाला कुरा केही पनि छैन। तब के भयो? अनिर्विण्ण। अगाडि जाऊ। सदा मर्षि, सदा सतः साधून् आभिमुख्येन मृष्यते क्षमत इति सदामर्षि। भन्नुहोस् त।
सतः साधून् आभिमुख्येन
सतः साधून् माने साधुहरूलाई, सज्जन पुरुषहरूलाई, एक एक गरेर हेर्नुहोस् है। सज्जन पुरुषहरूलाई आभिमुख्येन सम्मुखेन, आभिमुख्येन आफ्ना सामुन्ने, मृष्यते क्षमते क्षमा गरिदिनुहुन्छ। सज्जन पुरुषबाट केही सानोतिनो यस्तो गल्ती भए पनि त्यसमा रिसाउनुहुन्न। को? भगवानले। नरिसाउने कारणले भगवान के हुनुभयो? सदामर्षि। जानी जानी गल्ती गर्नुभयो त क्षमा गर्नुहुन्छ कि गर्नुहुन्न? फेरि त कष्ट दिनुहुन्छ। जानी जानी भएको गल्तीमा तर तत्काल हजुरले भन्नुभयो प्रभु जाना जान मेरो गल्ती भयो क्षमा गर्नुहोला, क्षमा गरिदिनुहुन्छ। तर त्यसपछि पनि अडिग रहनुहुन्छ, आफ्नै ढिबी गर्नुहुन्छ, दुःख पाउनुहुन्छ। त यहाँ भगवान सज्जनहरूलाई सज्जनहरूको कहीँ केही अपराध भयो भने पनि क्षमा गरिदिनुहुन्छ। अब लोकाधिष्ठानम अद्भुतः, दुई शब्द छ। तम अनाधारम भन्नुहोस्, आधारम अधिष्ठाय त्रयो लोकान् तिष्ठन्ति इति लोकाधिष्ठानं ब्रह्म। त्रयो लोकाः तिष्ठन्ति इति लोकाधिष्ठानं ब्रह्म। अब निराधार ब्रह्मका आश्रयमा यी तीनै लोक अडिएका छन्। पृथ्वी पनि अडिएको छ, अरू कुरा पानीमा हालेर डुबिहाल्छ, अनि आकाश पनि अडिएकै छ, स्वर्ग पनि माथि अडिएकै छ, जहाँ सिद्ध पुरुषहरू देवताहरू, त्यसभन्दा माथि महजन तप सत्यम। कति लोक? चार त भयो नि। भुव स्व तलै रहे देवताहरूका, यो अन्तरिक्ष लोक स्वर्गलोक तल रहे, अझ माथि छन् नि सिद्धहरू छन् महलोक, अझ ज्यादा सिद्धहरूको लोक छ जनलोक, तपस्वीहरूको लोक छ तपोलोक, अनि तपोलोकका माथि ब्रह्माजीको लोक छ, अनेक अनेक सिद्ध लोक तपस्वी ऋषिहरूको लोक छ नि त। यी सब लोकहरू अडिएका छन्, सब स्वर्ग भनेर यी गरिन्छन्। अब यहाँ यी लोकहरू अधितिष्ठित भएका छन्, हैन, अधिष्ठित भएका छन्। केमा? ब्रह्ममा। भगवानले गर्दा यो सबै अधिष्ठित भएका कारणले भगवान सबैको लोकाधिष्ठान हुनुहुन्छ। अब अद्भुत हुनुहुन्छ भगवान, अद्भुत नभूत, जो पहिले भएको छैन यस्तालाई के भनियो? अद्भुतत्वात् अद्भुतः भन्नुहोस्। श्रवणायापि बहुभिर्यो न लभ्यः शृण्वन्तोऽपि बहवो यं न विद्युः आश्चर्यो वक्ता कुशलोऽस्य लब्धा आश्चर्यो ज्ञाता कुशलानुशिष्टः इति श्रुतेः आश्चर्यवत् पश्यति कश्चिदेनम् इति भगवद्वचनाच्च स्वरूपशक्ति व्यापारकार्यैः अद्भुतत्वाद् वा अद्भुतः। बस आरामले सुन्नु छ। आज त पुरा पाठ गर्नुभयो हजुरले है। श्रवणायापि बहुभिर्यो न लभ्य। अब हेर्नुहोस् हजुर, यो ब्रह्म तत्त्वका बारेमा ब्रह्मतत्वै भन्ने मानिसले सुने हुँदैन। त्यसलाई जान्नु पाउने कोसिस गर्नु त्यो त धेरै टाढाको कुरा छ। यो ब्रह्मतत्व भन्ने कुरा नै सुनेका छैनन् मान्छेले। अब सम्झनुहोस् त, हजुरहरूले यदि स्वाध्याय गर्नुभएको छ, जसले सुनेकै छैन उनीहरूभन्दा हजुर कति माथि हुनुहुन्छ ज्ञानका दृष्टिकोण। सुनेकै छैन, थाहै छैन। अच्छा, अब सुने कसैले हावा हावामा ब्रह्म भन्ने कुरा पनि हुन्छ। शृण्वन्तोपि बहवो यं न विद्यु, सुने सुने पनि जान्दैन। अच्छा, अब कहीँ देखे त यो बोल्नेवाला पनि यो कस्तो हो, यो पनि गजबको हो भाइ। कोही ब्रह्मका बारेमा बोल्छ, आश्चर्य हो वक्ता, कहीँ हजुरलाई ब्रह्मको कुरा गर्नेवाला वक्ता मिल्यो, नभए हुन्थ्यो नि कति यहाँ त बोल्नेवाला, उपनिषद पढाउनेवाला दसौँ ठाउँमा हुन्थ्यो नि, पढाउँदैन नि, कोही पढाउँदैन नि। किनकि आश्चर्य वक्ता भगवान आफै भन्नुहुन्छ, यो भेटिनुहुन्न। अरू कुरा अरू कथाको धेरै तपाईँ भेटिनु होला, उपनिषद आदि यस्ता ब्रह्म सम्बन्धी चिन्तन, वेदान्त आदि, वेद आदिका बारेमा कोही पनि भेटाउनुहुन्न। यदि भेटाउनु हो भने आश्चर्य भन्नुहोस्, गजब भयो हैन। वेदले भन्दैछ कुशलो अस्य लब्धा। अब यसका कसैले सम्झनेवाला सम्झाउनेवाला कोही भेटाउनु हो भने यो आश्चर्य नै हो। आश्चर्य ज्ञाता, अब यो यसलाई जान्नेवाला आश्चर्य हो। अनि अब यदि यसलाई सम्झ्यो, कोही सुन्नेवाला, यहाँ सुन्नेवालाका लागि पनि छ कुशला अनुशिष्ट, कोही सुन्नेवाला भेटियो भने ती पनि आश्चर्य। यस्तामा पनि सुन्न आएकै छन्। अब सुने सम्झे त यो पनि आफैमा आश्चर्य हो। तब यसलाई गीतामै भनियो आश्चर्यवद पश्यति कश्चिदेनम, यसलाई आश्चर्यका रूपमा देख्दछन्, आश्चर्यका रूपमा सुन्दछन्, आश्चर्यका रूपमा बोल्दछन्। भगवानले स्वयं भन्नुभएको छ स्वरूप शक्ति व्यापार कार्य अद्भुतत्वा अद्भुत। यो आफ्ना स्वरूपले, शक्तिले, व्यापारले, कार्यले अद्भुत भएका कारणले अद्भुत हुनुहुन्छ। भगवान के भए? अद्भुत। अनन्तो हुतभुग्भोक्ता सुखदो नैकजोऽग्रजः अनिर्विण्णः सदामर्षी लोकाधिष्ठान मद्भुतः। सनातनतमः
सनातनतमः।
कपिलः कपिरप्ययः।
कपिलः
सनातनतमः
सनातनतमः।
कपिलः कपिरप्ययः।
कपिलः कपिरव्ययः।
स्वस्तिदः स्वस्तिकृत स्वस्ति
स्वस्तिदः स्वस्तिकृत् स्वस्ति।
स्वस्तिदः स्वस्तिकृत स्वस्ति
स्वस्तिदः स्वस्तिकृत् स्वस्ति।
स्वस्ति भुक् स्वस्ति दक्षिणः
स्वस्ति भुक् स्वस्ति दक्षिणः।
स्वस्ति भुक् स्वस्ति दक्षिणः।
स्वस्ति भुक् स्वस्ति दक्षिणः।
सनातनतमः कपिलः कपिरप्ययः स्वस्तिदः स्वस्तिकृत् स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणः। सना सना यो सनातन शब्द आउँछ नि, यसमा परमात्मा कबदेखि? पहिलेदेखि। यसका लागि यो नित्य शब्दका लागि सनात शब्द आएको हो। के आएको हो? नित्य शब्दका लागि। एकछिन यसलाई पढौँ। परस्य ब्रह्मणो रूपम
परस्य ब्रह्मणो रूपम्।
पुरुषः प्रथमं द्विज
पुरुषः प्रथमं द्विजः।
व्यक्ता ते तथैवान्ये
व्यक्ताव्यक्ते तथैवान्ये
रूपे कालस्तथा परम।
रूपे कालस्तथा परम्।
यो सनात शब्द यो परब्रह्म रूप हो। परब्रह्मको रूप सबभन्दा पहिले हामीले सुन्यो विराट पुरुष भनेर, हैन, पुरुष भनेर। अनि यो पुरुष के हो? विराट पुरुष त यही सारा सृष्टि हो, यो सबै परब्रह्म हो। व्यक्त अव्यक्त भन्छ कि, व्यक्त अव्यक्त जसका बारेमा जान्न सकिन्छ, जान्न सकिँदैन, सब व्यक्त जान्न सकिन्छ। अब व्यक्त पनि छ, अव्यक्त पनि छ। यो प्रकृति अव्यक्त छ, प्रकृतिलाई अव्यक्त भनिन्छ। प्रकृतिबाट गुण उत्पन्न भए, गुणहरूपछि महत्त्वादि उत्पन्न भए। प्रकृति, प्रकृतिबाट गुण, यसका साथै प्रकृतिबाट महत्त्व, महत्त्वबाट अहंकार, अहंकारका तीन रूप सात्विक, राजस, तामस, त्यसबाट फेरि तन्मात्रा, पञ्चमहाभूत, 10 इन्द्रिय, 10 प्राण, 10 अधिष्ठाता देवता, मन, यी सब उत्पन्न भयो। अनि यो सबैलाई अब यो इन्द्रियहरू त देखिन्छन् नि, पञ्चमहाभूत त देखिन्छन् स्थूल रूपमा, सूक्ष्म पनि कार्य देखिन्छ नि, अनुभूत त गरिन्छ सूक्ष्मको पनि। जल छ, जल स्थूल छ, अब त्यसले आफ्नो कार्य गरिदिन्छ, भिजाइदिन्छ। भिजाउनु भनेको एक प्रकारको क्रिया त भयो नि, उसले आफ्नो कार्य त गर्यो नि। हावा लाग्यो, तपाईको छालामा घर्षण भएपछि हावा आएको अनुभूति भयो, या त तातो होला या त चिसो होला, केही त गरेर गयो। त्यसले पनि आफ्नो कार्य गरेर गयो। तापले पनि आफ्नो कार्य गरेर गयो। या त चन्द्रमाको जस्तो शीतलता होला, या त प्रकाश ताप होला, त गरम होला। त जे भए पनि यी इन्द्रियको रूपमा अन्य रूपमा आइसकेपछि, महाभूतको रूपमा आइसकेपछि त्यही प्रकृतिबाट उत्पन्न भएका विभिन्न तत्त्वहरू व्यक्त हुन्छन्। तर पहिले प्रकृतिमा यी सबै कुराहरू व्यक्त हुन्छन्, हुँदैन। बाहिर आएपछि व्यक्त हुन्छन्। प्रकृतिलाई अव्यक्त भनिन्छ है। यो देखिनेवाला अहिले जो भाषामा प्रकृति भन्नुहुन्छ त्यो भनेको होइन। यहाँ प्रकृति माया बडा परेशान भए लाग्छ फेसबुकवाला। ल पर्सि खोल्नु
के उ गर्नुपर्छ नि।
छैन, आज छैन, पर्सि गरौँ। आइतबार गरौँ। सनात, सनातको अर्थ के भयो? निरन्तर, चिर, एकदमै एकदमै निरन्तर।
चिरकालवासी।
नित्य भनेपछि त प्रारम्भदेखि अहिलेसम्म छ भन्ने भयो। अगाडि बढौँ, सनात अर्थ यही हो। अर्को सनातन तमः भन्नुहोस्।
सनातनतमः
सर्वकारणत्वात्
सर्वकारणत्वात्
विरञ्च्यादीनामपि
विरञ्चादीनामपि
सनातनानां
सनातनानाम् अतिशयेन
अतिशयेन सनातनत्वात्।
सनातनत्वात्।
अब सनात भन्नाले प्राचीन भयो, प्राचीन भयो, नित्य भयो, अनि उहाँभन्दा पहिले केही पनि थिएन, यो पनि भयो, यानि कि आदिदेखि छ भन्ने आयो। सर्वकारणत्वात् सनातन तम, सनातनमा पनि तमः भन्नाले सबभन्दा श्रेष्ठ। किन भनियो? सर्व कारणत्वात्, सबैका कारण भएका कारणले। कारण माने जनक, कारण माने जनक, उत्पादन गर्दा, कारण उत्पन्न गर्छ। उत्पन्न हुनेवाला के हो? कार्य।
कार्य।
भाइ कारणबाट के उत्पन्न भयो?
कार्य।
कार्य उत्पन्न भयो।
त भगवानबाट यो सारा प्रकृति रूपी कार्य उत्पन्न भयो। त भगवान के हुनुभयो? सर्वकारणत्वात्। ल अब यहाँनिर स्पष्ट पार्यो कहाँदेखि हो यो सारा सृष्टि त ब्रह्माजीले रचना गर्यो। अरे ब्रह्माको पनि त रचना गर्नुभएको छ। विरञ्च्यादि नाम अपि, विरञ्ची आदि नाम अपि, विरञ्ची भन्नाले ब्रह्माजी आदिको पनि सनातनानाम अतिशयन सनातन। अब ब्रह्माजीलाई आदि पुरुष भनेर हामी यदि भनौँ भने हैन, आदि भने, अरे आदि भने पनि उनका पनि आदि छन् के, त्यसैले आदि पुरुष पूर्ण भएन ब्रह्माजीमा। सनातनवालाका पनि सनातन भएका कारणले सनातन तमः। ल भयो हैन। कपिलः भन्नुहोस्। बलवानलस्य कपिलो वर्ण इति तद्रूपी।
कपिलो वर्ण इति तद्रूपी।
अब बडवानल यो दावानल जस्तै एउटा अग्निको रूप, कपिल भन्नाले कपिल वर्णको अलिकति कस्तो कस्तो पहेँलोसँग मिल्दाजुल्दा सुनौलो रङको, पहेँलोसँग मिल्दाजुल्दा भनौँ अब अग्निको रूप हामीले भनेपछि है, त्यो रूप भएका कारणले कपिल। नभए त कहीँ अलिकति हल्का खैरो खैरो जस्तो अर्थमा पनि यसलाई कुनै बेला लिइन्छन्, अनेक अर्थ हुने हुनाले है त। कपिरप्ययः, कपि अप्ययः दुई नाम हुन् है। कपि भन्नुहोस्, कम जलम रश्मिभिः पिबन कपि।
कं जलं रश्मिभिः पिबन् कपिः।
कम भनेको जल, रश्मिभिः भन्नाले आफ्ना किरणहरूद्वारा पिबन पिउनुहुन्छ, त्यसैले कपि यो सूर्यको नाम हो भन्यो। आफ्ना किरणका द्वारा जललाई पान गर्नुहुन्छ, त्यसैले यो सूर्यको नाम हो। अर्को कपिर बराहो वा, कपि बराह, बराह भन्नाले यो सुँगुरको रूप, बराह भगवानको रूप, बराह भन्नाले सुँगुर हैन। कपिर बराह हो वा, कपिर बराह श्रेष्ठश्च, कपि बराह पनि हो, श्रेष्ठ पनि हो। ठिक छ। कपिको अर्थ आयो क माने जल, आफ्ना किरणले पिउँछन्, त्यसैले भगवान सूर्य के हुनुभयो? कपि हुनुभयो। अर्को अर्थ प्रलये अस्मिन् अपि यन्ति जगन्ति इति अप्ययः। पढ्नुहोस्।
प्रलये अस्मिन् पिबन्ति जगन्ति इति अव्ययः।
प्रलये अस्मिन् अपि यन्ति जगत, जगत अस्मिन् अपि यन्ति, यो सारा संसार जसमा लीन भएर जान्छ यस्ता भगवानको नाम अप्यय।
अव्यय
ठिक छ। यहाँसम्म पुग्दा पुग्दा के भयो?
आधा भयो।
आधा भयो। ल पढौँ। इति नाम्नां नवमं शतं विवृतम्।
इति नाम्नां नवमं शतं विवृतम्।
के भयो? के भयो भन्नुहोस् नि। 900 पुरा भए। जम्मा विष्णु सहस्रनाममा नाम कति?
हजार।
1000।
90।
1000मा कति नाम पढिसक्यो?
900।
अब अन्तिम 100 प्रारम्भ भयो।
भयो।
यसका लागि हजुरहरू सबैलाई बहुत बहुत धन्यवाद। 900 हामीले पुरा गर्यौँ है।
90%।
900 पुरा गर्नु भनेको त लगभग हामी त जित्यौँ नि, हामीले यो ग्रन्थ पुरा गर्यौँ।
90।
तर ग्रन्थ पुरा गर्नुमा कुनै आश्चर्य छैन। यो एक ग्रन्थ मात्रै पुरा गर्नु छैन, यस्ता अनेकौं ग्रन्थ हामीले पुरा गर्नु छ। त्यो तर पनि हजुरलाई बहुत बहुत धन्यवाद 900 पुरा भएकोमा। आउनुहोस् 901 के हो? स्वस्तिदः भक्तानां स्वस्ति मङ्गलम ददाति इति स्वस्तिदः।
भक्तानां स्वस्ति मङ्गलं ददाति इति स्वस्तिदः।
अब पुगेको जोस आओस् नि है।
भवतु स्वस्ति।
अहिले त यो के हुँदैछ भने सुरु गरौँ कि नगरौँ कि भन्ने जस्तो जोस देखियो है। 900 पुगेको वाला जोस देखिएन है। अलिकति जोस कायम राख्नुहोस्। भक्तानाम भक्तहरूमा या भक्तहरूलाई स्वस्ति, स्वस्ति माने मंगल वा कल्याण ददाति इति दिनुहुन्छ, त्यसैले भगवानको नाम के भयो? स्वस्तिदः। तदेव करोति इति स्वस्तिकृत।
तदेव करोति इति स्वस्तिकृत्।
तदेव करोति इति स्वस्तिकृत, हैन? तदेव त्यही अनुसार गर्नुहुन्छ, जो दिनुहुन्छ त्यही गर्नुहुन्छ। दिनु के हुन्छ? स्वस्ति दिनुहुन्छ। स्वस्ति माने कल्याण दिनुहुन्छ। अब त गर्नु के हुन्छ? कल्याणै गर्नुहुन्छ। अर्थ बुझ्नुभयो? तदेव माने कल्याणमेव करोति इति स्वस्तिकृत। अब अझ आयो स्वस्ति। राम्ररी बुझ्नु भएन, स्वस्ति भनेको राम्रो बुझ्नु भएन।
स्वस्ति।
मंगल स्वरूपम आत्मीयम भन्नुहोस्।
मङ्गलस्वरूपम् आत्मीयं
परमानन्द लक्षणम स्वस्ति।
परमानन्दलक्षणं स्वस्ति।
ल अब यो सोचे भन्दा पनि ज्यादावाला अर्थ आयो। अब हाम्रो यहाँ जो राजपरिवार रहे या जो पनि ठकुरी वंश रहे, उनीहरूमा अभिवादनको शिष्टता कस्तो थियो? स्वस्ति राजन भनेर हाम्रो भन्ने प्रचलन, अनि कहीँ अझ पनि यो सभ्यता छँदैछ, हैन? अब यहाँनिर स्वस्ति भन्ने अर्थ एउटा त के हुन्थ्यो भने हजुरको कल्याण होस्, एक यो अर्थ। अब यहाँनिर स्वस्तिले के अर्थ दिन्छ हेर्नुहोस्। मंगल स्वरूपम, मंगल स्वरूपको, कल्याण स्वरूपको, आत्मीयम आफ्नो, परमानन्द लक्षण, यो त ब्रह्मको शब्द भइहाल्यो। परमात्माको आफ्नो आनन्द लक्षणवाला शब्द के हो? स्वस्ति हो। यो सामान्य शब्द होइन। परमानन्दको यानि कि परम आनन्दको, परमात्माको यो बोधक जस्तो भइहाल्यो। जसरी हामी ओम भन्छौँ, ओम त नाम भयो, यहाँ आनन्दलाई जनायो स्वस्तिले। ल यति राम्रो परमानन्द स्वरूप, भगवानको परमानन्द स्वरूप भएका कारणले यो स्वस्ति भनेर भनियो। अनि यसको भोग गर्ने हुनाले अब के आयो? स्वस्ति भुक।
स्वस्ति भुक।
तदेव भन्नाले स्वस्ति है कल्याणम मंगलम, तदेव भुङ्क्त इति स्वस्ति भुक।
तदेव भुङ्क्त इति स्वस्ति।
भक्तानां मंगलम स्वस्ति भुनक्ति इति वा स्वस्ति भुक।
भक्तानां मङ्गलं स्वस्ति भुनक्ति वा स्वस्ति।
अब स्वस्ति भुक, भोग माने भोग गर्नुहुन्छ के के? भक्तानां मंगलम, भक्तहरूलाई मंगल दिनुहुन्छ। स्वस्ति भुनक्ति, स्वस्ति जो मंगल दिनुहुन्छ, मंगलको रक्षा गर्नुहुन्छ, त्यसैले भगवानको नाम स्वस्ति भुक। एउटा गीताको कुरा याद आयो, योगक्षेमं वहाम्यहम्। जो प्राप्त छैन त्यो योग मैले गराइदिन्छु, जो मैले योग गराए त्यसको रक्षा मैले गरिदिन्छु। कुरा बुझ्नुभयो? जो प्राप्त छैन त्यसको योग मैले गराइदिन्छु, अनि जो योग गराए त्यसको रक्षा पनि मैले गराइदिन्छु। त भगवान के हुनुभयो? योगक्षेम। त यहाँनिर जो स्वस्ति भुकको अर्थ पनि लगभग त्यही छ है, त्यसैले मैले लिएर आएको कुरा। भक्तहरूलाई मङ्गल दिनुहुन्छ, अनि जो मङ्गल दिनुहुन्छ त्यसै मङ्गलको रक्षा पनि गर्नुहुन्छ। स्वस्ति दक्षिण के भयो?
स्वस्ति दक्षिणः।
चुप लाग्नुभयो। स्वस्ति रूपेण दक्षते वर्धते स्वस्ति दातुम समर्थ इति वा।
स्वस्ति रूपेण दक्षते वर्धते स्वस्ति दातुं समर्थ इति वा।
स्वस्ति दक्षिणः।
स्वस्ति दक्षिणः।
स्वस्ति रूपेण मंगल रूपेण कल्याण रूपेण दक्षते वर्धते, यसलाई बढाउनुहुन्छ, अझ अझ बढाउनुहुन्छ, घटाउनुहुन्न, बढाउनुहुन्छ। अनि कल्याण दिन भगवान समर्थ हुनुहुन्छ। त्यसैले स्वस्ति दक्षिण, दक्षिणा शब्द दिने अर्थमा हो नि त। दक्षिण शब्द आशुकारिणी वर्तते, शीघ्र दिनेवाला अर्थमा यो भनिएको हो। शीघ्रं स्वस्ति दातुम अयमेव समर्थ इति, चाँडो चाँडो समर्थ यो स्वस्ति दिन, मङ्गल दिन, कल्याण दिन कसले सक्छन्? भगवानले सक्नुहुन्छ। यस्य स्मरणादेव सिद्ध्यन्ति सर्वसिद्धय, जसको स्मरण गर्नाले नै सबै सिद्धिहरू सम्पन्न हुन्छन्। स्मृते सकल कल्याण
स्मृते सकल कल्याण
भाजनं यत्र जायते
भाजनं यत्र जायते
पुरुषस्तमजं नित्यं
पुरुषस्तमजं नित्यं
व्रजामि शरणं हरिं।
व्रजामि शरणं हरिं।
स्मृते सकल कल्याण,
स्मृते सकल कल्याण।
स्मृति गर्नाले नै सबै कल्याणको भाजनम यत्र जायते, भाजनम भाँडो पात्र। भगवानको नाम स्मरण गर्यो कि आफू कल्याणको पात्र बनिजान्छ। त भगवानको स्मरण गर्नाले लाभै लाभ भयो, पात्रै पात्र। अनि पुरुषम तम अजम, यस्तो अज आदि पुरुष भगवानको नित्यम व्रजामि सधैँ जान्छु, शरणम हरिम, यस्ता हरि भगवानको शरणमा सधैँ जान्छु। स्मरणादेव कृष्णस्य
स्मरणादेव कृष्णस्य
पाप संघात पञ्जरम
पापसङ्घातपञ्जरं
सतधा भेदमायाति
सतधा भेदमायाति
गिरिर्वज्रहतो यथा।
गिरिर्वज्रहतो यथा।
जसरी यसो भन्छ, इन्द्रले पहाडहरूमा वज्र खसाल्यो भने पहाडहरू टुक्रा टुक्रा भए भन्ने अर्थमा। हालाकि कथाहरू अनेक छन्, त्यतापट्टि नजाउँ। अब यसरी भगवान कृष्णको नाम मात्र हामीले स्मरण गर्यौँ भने त्यो नाम मात्र के हो, वज्रका समान तल खस्छ। पापरूपी भण्डारमा समूहमा त्यो खसेपछि पाप के हुन्छ, टुक्रा टुक्रा भएर जान्छ। त यहाँनिर शब्द के हो, स्वस्ति दक्षिण। भगवानले सधैँ कल्याण दिनुहुन्छ। सनातनतमः कपिलः कपिरप्ययः स्वस्तिदः स्वस्तिकृत् स्वस्ति स्वस्ति भू स्वस्ति दक्षिण। अरौद्रः कुण्डली चक्री,
अरौद्रः
कुण्डली चक्री
अरौद्रः कुण्डली चक्री
विक्रम्योर्जित शासनः,
विक्रम्योर्जितशासनः।
विक्रम्योर्जित शासनः।
विक्रम्योर्जितशासनः।
शब्दातिगः शब्दसः,
शब्दातिगः शब्दसः।
शब्दातिगः शब्दसः।
शब्दातिगः शब्दसः।
शिशिरः शर्वरीकरः,
शिशिरः शर्वरीकरः।
शिशिरः शर्वरीकरः।
शिशिरः शर्वरीकरः।
अरौद्रः कुण्डली चक्री विक्रम्योर्जितशासनः शब्दातिगः शब्दसः शिशिरः शर्वरीकरः। अरौद्रः, अरौद्र कर्म रौद्रम, कर्म के हो? रौद्र।
रागश्च रौद्र, राग यो पनि रौद्र हो। कोपश्च रौद्र, कोप क्रोध पनि रौद्र। यो तीनवटा, यी तिनै रौद्र हुन्, कर्म, राग र क्रोध। यस्य रौद्रत्रयं नास्ति, जसमा यी तीनै रौद्रहरू छैनन्। अवाप्त सर्वकामत्वेन, किनकि सबै कामनाहरू पूरा भएका छन्। त अर्थ के भयो? राग द्वेषादेरभावात् स अरौद्र, राग द्वेषबाट अभाव भएका कारणले भगवान अरौद्र हुनुहुन्छ। एक शब्द कुण्डली, शेष रूप भाग कुण्डली।
शेष रूप भाग
कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि नै? कुण्डलीको अर्थात् के बुझ्नुभयो?
शेष।
कुण्डल माने के भयो? अरे गोलाकार। सर्पलाई भनिन्छ ये कुण्डली मार के बैठा है, यानी कि गोलो बेरिएर टाउको भित्र या टाउको खडा जहाँ पनि हालोस्, हैन, गोलो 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 गोलो। त यहाँ शेष रूप भाग, शेषका जस्तै यहाँ भएका कारणले कुण्डली। सहस्रांश मण्डलोपम कुण्डल धारणाद्वा,
सहस्रांशुमण्डलोपमकुण्डला धारणा।
सहस्रांशु भनेको हजारौं किरण भएका, मण्डल त्यसका बीचमा जो गोलो भाग छ, मण्डल उपम कुण्डल धारण, त्यसैका समान कुण्डललाई धारण गर्ने हुनाले, यानि कि सूर्यमण्डलका समान कुण्डल धारण गर्ने हुनाले भगवानको नाम कुण्डली। यद्वा सांख्य योगात्मके कुण्डले मकराकारे अस्यस्त इति कुण्डली।
यद्वा
अब सांख्य रूप योग रूप मकराकृति गोहीको आकृतिको जस्तै लाम्चोवाला है। अब यो शेष रूप त गोलोवाला भयो, अनि सांख्य योग रूप कस्तो लामो मकराकृति गोहीको स्वरूपवाला जस्तो हो। यो कुण्डल भएका कारणले यानि कि भगवानले कहिले कानमा गोलोवाला कुण्डल धारण गर्नुहुन्छ, सूर्यको रूपवाला अलग आयो, गोलवाला अलग आयो, कहिले यस्तो लामोवाला कुण्डल धारण गर्नुहुन्छ। त्यसैले भगवानको नाम कुण्डली। यसैलाई पुरा गरिदिउँ है त। अच्छा, चक्री रहेछ, चक्री पढ्यौँ। समस्त लोक रक्षार्थम
समस्तलोकरक्षार्थं
मनस्तत्त्वात्मकं
मनस्तत्त्वात्मकं
सुदर्शनाख्यं
सुदर्शनाख्यं
चक्रं धत्त इति
चक्रं धत्त इति चक्री
चक्री चलस्वरूपमत्यन्त
चलस्वरूपमत्यन्त
जवेनान्तरितानिलं
जवेनान्तरितानिलं
चक्रस्वरूपं च मनो
चक्रस्वरूपं च मनो
धत्ते विष्णुः करे स्थितम्।
धत्ते विष्णुकरे स्थितम्।
समस्त लोक रक्षार्थम, समस्त सबै लोकको रक्षाका लागि मनस्तत्त्वात्मकम मनतत्व रूपको सुदर्शनाख्यम सुदर्शन नाम गरेको चक्रम चक्रलाई धत्त धारण गर्नुहुन्छ इति यस प्रकारले भगवानको एक नाम चक्री भयो। चल स्वरूपम अत्यन्तम, अब यो चल स्वरूपवाला अत्यन्त जवेन अन्तरिता निलम, जवेन वेगका कारणले वायुलाई पनि अनिलम अनिललाई पनि हराउनेवाला चक्र स्वरूपम च मना, जो चक्र स्वरूप मनलाई धत्ते विष्णु करेस्तम, भगवान विष्णुले आफ्नो हातमा धारण गर्नुहुन्छ, त्यसै भगवानलाई चक्री एक नामले भनियो। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः।